हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण हामी श्रवण गर्दैछौँ अत्यन्त यो पावन समयमा। हो प्यारो भक्त भागवतहरू, कथा श्रवण गर्दै गर्दै आउने क्रममा आज तपाई हामी आजको नयाँ भाग 81 भागमा उपस्थित भइसकेका छौँ। विशेष जहाँ जहाँबाट हजुरहरूले चतुर्मास भागवत कथा श्रवण गर्दै हुनुहुन्छ, सर्वप्रथम त तपाईहरूको यो आस्था, भक्ति, विश्वास, श्रद्धा रहेको छ। बारम्बार म यसलाई प्रणाम गर्दछु र सम्पूर्णमा जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। सबैलाई राम्रो होस्, सबैको मङ्गल होस्, सबैको जय होस् र भगवान दाहिना बनिराख्नुहोस्। हामीले यही कामना गरिरहेका छौँ। सत्मार्गमा अगाडि बढ्न सकौँ र सत चिताउन सकौँ र असहाय गरिब दीन दुखी आदिको आफ्नो गच्छे अनुसार आफूले सेवा गर्न सकौँ। भगवानसँग यही आशीर्वाद हामी माग्दछौँ। प्यारा भक्त भागवतहरू, हामीले यो चतुर्मास व्रतको पावन समयमा चतुर्मास भागवत कथा श्रवण त गर्दैछौँ। अझ यो समय अति उत्तम, हेर्नुहोस् त, नवरात्र जुन उनै जगजननी दुर्गा माताको सेवा आराधना पूजा गर्ने समय पनि छ। हजुरहरू समक्षमा हामीले दुर्गा सप्तशती, जसलाई चण्डी पाठ भनिन्छ, ओम टिभी नेपालबाट राखिसकेका छौँ। र अर्को हामीमा एउटा भाव पनि उत्पन्न भएको छ, भगवतीले केही कृपा गर्नुभएको छ। हजुरहरू समक्षमा हामीले जस्तो छ दुर्गा सप्तशती चण्डीमा त्यस्तै प्रवचन, त्यस्तै त्यहाँबाट भएका ती संस्कृतबाट भएका कुराहरूलाई नेपालीबाट उल्था गरेर हजुरहरूलाई श्रवण गराउने प्रयत्न मेरो तर्फबाट, हाम्रो तर्फबाट रहनेछ। हजुरहरूले जुन दुर्गा सप्तशती उनै हामीले चाहिँ भगवती माताको जुन महिमा भरिएको छ, भगवती माताको महिमा गाउने, त्यसको प्रवचन गर्ने विचार पनि गरेका छौँ। यो भित्रैबाट एउटा भाव आएको छ, किनभने त्यतिकै भाव आउँदैन कि अलिकति कहीँ न कहीँ भगवतीले कृपा गर्नुभयो भने, मेरो भक्तले मेरो महिमा गाइदियोस् भन्ने उहाँलाई लागेको छ भने अवश्य पनि हामीमा त्यो भाव आएको छ। हजुरहरूलाई पनि त्यो भाव आयो भने अवश्य पनि ओम टिभी नेपालमा गएर अडियो मार्फत नै त्यहाँबाट हामीले जोड्नेछौँ। किनभने भिडियो हामीले अब यो व्यस्त समय छ, त्यसैले सबै सक्दैनौँ होला। अडियो मार्फत नै हजुरहरू समक्षमा राख्ने प्रयत्न गरेका छौँ। हेरौँ कतिन्जेलसम्म समयले साथ दिन्छ। यो नवरात्रभरि श्रवण गर्ने प्रयत्न हामीले गर्ने नै छौँ। अब बिचमा कहीँ समस्या भयो भने त त्यो अब चाडबाडको बेला पनि छ होइन, गाह्रो त गाह्रै हुन्छ, र पनि हजुरहरूले श्रवण गर्नुहोला। ओम टिभी नेपालमा गएर चण्डीपाठ नित्य बिहान बेलुका हजुरहरूले श्रवण गर्नुहोला। त्यो पनि ओम टिभी नेपालबाट हामीले राखिसकेका छौँ। पूर्ण एक एक अध्यायको दरले पनि राख्नेछौँ र प्रवचन पनि हुनेछ। धर्ममार्गबाट चतुर्मास व्रतको कथा पनि श्रवण गर्न पाउनुहुनेछ। आहा, हेर्नुहोस् त, अलिकति फुर्सदको समय, यदि आधी घन्टा एक घन्टा यसो बेलुका हामीले यसो ढल्किएर पनि नि, बेलुका यसो सुतेर पनि श्रवण गर्न सकिन्छ कि, यसो काम गर्दै पनि गर्न सकिन्छ। के छ र, हामीले सुनेका छौँ नि, जस्तै हातमा चाहिँ काम मुखमा राम हुने व्यक्तिले कहिले पनि दुःख पाउँदैन हो। अब मुखमा राम राम मात्र भयो, हातमा काम चाहिँ भएन भने पनि त्यतिकै त मुखमा आएर पस्दैन होइन। हामीले केही कर्म त गर्नु पर्यो। भगवान श्रीकृष्णले पनि भन्नुभएको छ, बाबु कर्म गर है, कर्म गर। कर्म गर्यौ भने त्यो नै धर्म हुन जान्छ। तर सही कर्म गर्यौ भने धर्म हुन जान्छ, खराब कर्म गर्यौ भने पाप हुन जान्छ, होइन र? हो, त्यसै कारणले गर्दा हामीले सही कर्म गरौँ, आफ्नो घर व्यवहार पनि हेर्दै हेर्दै भगवानका गुणानुवाद आदि पनि श्रवण गर्दै गर्दै अगाडि बढौँ त हाम्रो जीवन अति सुन्दर हुन्छ, फुल जस्तो हुन्छ कि हाम्रो जीवन। हेर्नुहोस्, अब हामीमा रिस भयो, क्रोध आयो, डाहा भयो, ईर्ष्या भयो, हैन। अरूले कोहीले प्रगति गरेको देखियो र विभिन्न औडाहा आफूमा भयो भने त्यहाँ धेरै ठुलो पाप हुन्छ। त्यसैले यो पाप हामीले नगरौँ। ठिक छ, अरूले जे गर्दै हुनुहुन्छ त्यसमा खुसी रहनु पर्दछ, अरू अगाडि बढ्दै हुनुहुन्छ त्यसमा खुसी रहनु पर्दछ। र न हामीमा पनि भित्र सुन्दर भाव रहेछ है, भगवानको वास रहेछ है भन्ने कुरा हामीले बुझ्दछौँ। होइन, अरू चाहिँ अगाडि बढेको बढे हुनुहुन्छ भने आफूमा केही ईर्ष्या भयो भने त हामीभित्र भगवान प्रकट हुनुहुन्न। हामीले त खोजी गरिराखेका छौँ नि प्यारो भक्त भागवतहरू। त्यसैले नआत्तिउँ, सद्विचारले अगाडि बढौँ, यही भन्न चाहन्छु म। अब यो पावन समय छ, हेर्नुहोस्, अति पावन समय। अब यो पावन समय त्यतिकै हाम्रा लागि आएको छैन, हैन। केही न केही भक्तहरूले उपासना गरून्, भक्तहरूले सेवा गरून्, भक्तहरूको कल्याण होस् भन्नका लागि नि यी अवसरहरू दिएको हो के। यो जबरजस्ती राखेको, जबरजस्ती ल्याएको भन्दा पनि यो अवसर भगवान भगवतीले हामीलाई प्रदान गर्नुभएको हो। यो अफर भन्छौँ नि हामीले, जस्तै कोही बेला काहीँ चिट्ठा पर्छ होइन, कोही बेला काहीँ के के अवसरहरू खुल्या हुन्छ नि, हो त्यस्तै यो अवसर खुल्या हो। अब यो अवसर खुलेका बेलामा हामीले त्यो अवसरको फाइदा लिन जानियो भने हामीलाई राम्रो भयो, होइन। अब फाइदा हामीले लिन जानिएन भने त्यसमा हामीलाई अब धेरै फाइदा हुँदैन, होइन। अब घाटा पनि होला, अब अरूले धेरै प्राप्त गर्छन्, आफूमा हुँदैन, होइन त। अब भोलि मृत्युको समयमा मैले बारम्बार भनेको छु, हामीसँग जाने भनेको त त्यो एउटा पुण्य हो, धर्म मात्र हो, अरू त सबै यहीँ रहन्छन् है प्यारो भक्त भागवतहरू। हामीले लाखौँ कमाउँ, करोडौँ कमाउँ, भोलि मरेर जाँदा लिएर जाने कोही पनि होइन। कोहीले लान्छ त? लाँदैन, कोहीले लाँदैन। भोलि सबै यहीँ रहन्छ। आफ्ना पुत्र, पत्नी, पति सबै भएका जति यहीँ रहन्छन्, आफू मात्रै जानुपर्ने हुन्छ। त्यो समयमा आफ्नो लौरो, आफ्नो साथ भनेको के हो त भन्दा हामीले कमाएको त्यो पुण्य नै हो, त्यो धर्म नै हो, अरू केही पनि हुँदैन हाम्रो साथमा। हामीले सद्धर्म गरेका छौँ भने सही भगवानको लोकमा हामी पुग्छौँ, स्वर्ग पुग्छौँ, भगवानको सानिध्यतामा हामी रहन्छौँ। होइन, हामीले खराब कर्म गरेका छौँ भने यमराजको दण्ड खान्छौँ, जान्छौँ, फेरि धुलाई हुन्छ हाम्रो, फेरि सुधार केन्द्रबाट हामी फेरि त्यहाँबाट अलिअलि सुध्रिसकेपछि फेरि भगवानले ल ल जाऊ बाबु, अब एकचोटि तिमीलाई फेरि अवसर दिन्छु भन्नुहुन्छ। फेरि त्यस पछाडि 84 लाख योनि कटिसकेपछि फेरि मनुष्यको जुनी हामीले पाउँछौँ। त्यहाँ धेरै कष्टहरू भोग्दै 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 फेरि हामीले मनुष्यको जुनी पाउँछौँ। अनि फेरि त्यहाँ आउँदा फेरि हाम्रो स्वभाव उस्तै भयो भने फेरि उस्तै हुन्छ। हेर्नुहोस्, त्यसैले यो मनुष्यको जुनी नि धेरै उत्तम, हेर्नुहोस् धेरै उत्तम। यही हो मोक्षको चाबी खोल्ने, मोक्षको त्यो तालचा खोल्ने चाबी यही हो मनुष्य जीवन। त्यसैले हेर्नुहोस्, हामीले यहाँ भगवानका गुणानुवाद आदि श्रवण गर्दैछौँ। भगवान श्रीकृष्ण कलियुगमा भगवान श्रीकृष्णको आराधना, उपासना, सेवाको धेरै ठुलो महत्त्व पनि बताइएको छ। हेर्नुहोस् त, त्रेतायुगमा भगवान श्रीराम आउनुभयो र द्वापर युगमा भगवान श्रीकृष्ण आउनुभयो र हामीलाई ज्ञान दिनुभयो, अर्ती दिनुभयो, उपदेश दिनुभयो। व्यक्तिहरू खराब मार्गमा लागिरहेका थिए, धर्म छोडिरहेका थिए, पराई धर्म अँगालिराखेका थिए, काट मार छल कपटदेखि केही पनि थिएन, स्वार्थी बनिरहेका थिए। भगवान आउनुभयो, अर्जुनलाई माध्यम बनाएर दिव्य ज्ञान दिनुभयो, दिव्य उपदेश दिनुभयो। हेर्नुहोस् त, आज त्यो ज्ञान, त्यो उपदेश प्राप्त गर्ने व्यक्तिको जीवन कति सुन्दर हुन्छ, कति सुन्दर हुन्छ। त्यहाँनिर भगवानले त्यहाँनिर कस्तो शिक्षा दिनुभएको छ, ती त हामीले श्रवण गऱ्यौँ। कोमल गीता पनि हजुरहरू समक्षमा हामीले राखेका छौँ है, धर्म मार्ग युट्युब च्यानलमै छ, भित्र गएर हजुरहरूले हेर्नुहोला। हामीले संस्कृतबाट अर्को हजुरहरूको जिज्ञासा पनि रहेको छ, संस्कृतको गीता पनि राखिदिनुहोस् र त्यसको नेपालीबाट उल्था पनि गरिदिनुहोस् भनेर धेरैजनाले भन्नुहुन्छ। धेरैजना आमाहरूले फोन गर्नुहुन्छ, गुरुजी यति हामीलाई चाहिएको छ भन्नुहुन्छ। त्यो पनि हामीले प्रयास गर्दैछौँ, हुन्छ, तर एकैचोटि हुँदैन। हेर्नुहोस्, अलिकति व्यवहार, अलिकति समस्या, अलिकति केही न केही मिल्दै जानुपर्छ र हामीले पनि ती कुराहरू राख्दै जान्छौँ होइन। सबै कुरा मिलिसकेपछि त त्यसमा हामीलाई पनि दुःख हुँदैन नि, होइन प्यारो भक्त भागवतहरू। त्यसैले हेर्नुहोस्, सबै कुरा अब यसो मुखमा माम पनि लाउनु पर्यो अनि काम पनि हुनु पर्यो, होइन र? सबै कुरा हेर्नुपर्ने हुन्छ हामीले पनि र हजुरहरूले पनि, हो सबैले हो फेरि, किनभने हामी त गृहस्थी हौ नि त। हो प्यारा भक्त भागवतहरू, यी कुराहरू हजुरहरूले त झन् धेरै बुझिहाल्नुहुन्छ। म त एउटा सानो बालक मान्छे होइन, धेरै कुरा मैले के जानेको छु र, म त अब हजुरहरूभन्दा धेरै सानो मान्छे हो। तैपनि यसो यहाँ जस्तो छ ज्ञानका कुराहरू त्यही त हजुरहरू समक्षमा सेयर गर्दैछु, त्यति मात्र हो, अरू केही पनि छैन ममा। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, हजुरहरू नै मेरा लागि जनार्दन हुनुहुन्छ, होइन कि भगवान हुनुहुन्छ। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस् त, उनै जो भगवान श्रीकृष्णले पुतनाले मार्न आउँदाखेरि पनि पुतनालाई सद्गति दिनुहुन्छ। यहाँनिर हेर्नुहोस् कस्तो राम्रो कुरा रहेको छ। भगवान श्री कृष्ण अब जसको बारेमा यहाँ जति बखान गरे, जति पनि उहाँको बारेमा महिमा गाए पनि यो अधुरो नै हुन्छ, अपुरो नै हुन्छ, कहिले पनि सकिँदैन। कहिले सकिन्छ? कहिले पनि सकिँदैन। हेर्नुहोस् कति छ कति छ उहाँका महिमाहरू। त्यसैले हामीले त अब यसो सामान्य हाम्रो जति पनि बुद्धि छ, मति छ, त्यही अनुसार हजुरहरू समक्षमा राख्ने हो। हेर्नुहोस्, अब यहाँनिर हामीले श्रवण गरिरहेका छौँ कथा, जो यशोदा माताले आफूले आफ्नो घरको गृह कार्यमा लाग्नुभयो। त्यो समयमा पुतना एकदम राम्री गोपिनी बनेर आएकी थिए। त्यही पुतनाले दुध चुसाउने बहानामा कृष्णलाई, भगवान श्रीकृष्णलाई मार्न चाहन्थे, तर भगवान श्रीकृष्ण अन्तर्यामी, सबैको घट घटमा निवास गर्नेवाला जो हुनुहुन्छ, उहाँलाई कुनै पनि मायाले छेक्छ त? छेक्दैन। उहाँ त मायापति हुनुहुन्छ नि। जस्तो सुकै माया देखाउनेलाई पनि उहाँले त ठिक लगाइदिनुहुन्छ, उहाँले त तह लगाइदिनुहुन्छ। हेर्नुहोस्, राम्रो गर्नेलाई राम्रै, नराम्रो गर्नेलाई नराम्रै, हो कि होइन? हो। त्यसैले भगवान श्रीकृष्ण अन्तर्यामी, उहाँले स्तनपान गर्नुभयो। भगवान श्रीकृष्ण फेरि कति दयालु हेर्नुहोस् त, मेरी माताले जस्तै स्तनपान गराएकी छिन् पुतनाले, मेरी माता नै मैले सम्झनु पर्दछ, किनभने मैले दुध खाएँ नि त, मैले दुध खाएँ। त्यसैले अब दुध खाइसकेपछि मेरी माता नै हो। ऊ चाहे मलाई विष पिलाउने हिसाबले खुवाइएको होस्, चाहे जुनसुकै दुष्ट भावले खुवाइएको होस्, तर मलाई पान के गराइन्? स्तनपान गराइन् मलाई। त्यसै कारणले गर्दा मैले सद्गति दिनुपर्दछ। हेर्नुहोस्, भगवान कति दयालु हुनुहुन्छ। त्यसैले हामीले यहाँ कोही बेला विधि विधानका कुराहरू गर्छौँ नि, हो त्यो विधि विधान त आफ्नो ठाउँमा छँदैछ, गर्ने कुरा त हामीले गर्छौँ, तर भगवानका लागि भाव प्रकट गरेर एउटा मात्र फूल अर्पण गरियो शुद्ध भावले, अलिकति जल मात्र अर्पण गरियो भगवानलाई शुद्ध भावले भने भगवान कति प्रसन्न बन्नुहुन्छ। आहा, हेर मेरा भक्तले कति भाव श्रद्धापूर्वक मलाई अर्पण गरेका छन् जल। ल हेर्नुहोस्, विदुरानीले भावमा नि भावमा मैले केरा दिएँ होला भनेको विदुरानीले त केराको बोक्रा बोक्रा चाहिँ थालमा लगाइदिँदै हुनुहुँदो रहेछ। हेर्नुहोस्, तर पनि भगवानले त्यही केराको बोक्रा पनि खाइराख्नु भएको थियो। अब भक्तले दिएको कुरा हो, ल भक्तले दिएको कुरा हो, उहाँले त विष पनि पचाउनुहुन्छ भने केराको बोक्रा त के हो र उहाँका लागि, होइन र? हो, भगवान त्यसै भगवान भनिएको होइन। भगवानको धेरै ठुलो अर्थ छ, यो पनि हामीले बिस्तार बिस्तार केलाउँदै जानेछौँ अगाडि। प्यारो भक्त भागवतहरू, यहाँ त हामी जोसुकै पनि भगवान बन्ने चक्करमा चलेका छौँ। हेर्नुहोस्, भगवान बन्ने चक्करमा व्यक्ति जेल नेल जाल्नु पर्ला, फेरि गाह्रो छ। त्यसैले भगवान यहाँ मनुष्य बन्दैन। हेर्नुहोस्, भगवान त त्यो तत्त्व हो जसलाई नाम दिएको छ, ब्रह्मको नाम दिएको छ। हेर्नुहोस् त, तर भाव हो, हामीले भगवानको रूपमा चाहिँ देख्न सक्छौँ, त्यति हो। भगवानको रूपमा हामीले देख्न सक्छौँ, तर स्वयं मान्छे भगवान होइन। स्वयं गुरुलाई हामीले भगवानको रूपमा देख्न सक्छौँ, तर स्वयं गुरु भगवान होइन। हामीले यसरी बुझ्नुपर्दछ। भाव हो, तर तपाईँहरूले त्यो भावले देख्नुहुन्छ भने फेरि त्यो भाव पनि तपाईँहरूको गलत होइन, कसैको पनि गलत होइन। मैले देखेँ भने त्यो मेरो भाव पनि गलत होइन, किनभने मैले देखेँ नि त त्यहाँ ईश्वर मैले देखेँ, गुरुमा मैले ईश्वर देखेँ, गुरुमा अथवा कोही पनि व्यक्तिमा, कोही पनि भगवानका भक्तमा मैले ईश्वर देखेँ भने पक्कै पनि त्यहाँ ईश्वर हुनुहुन्छ, पक्कै पनि हुनुहुन्छ, यहाँ कुनै दुई मत छैन। हेर्नुहोस्, तर आफै चाहिँ म भगवान बन्ने चक्करमा लाग्नु हुँदैन। भक्तवत्सल भगवानको जय होस्। भगवान श्री कृष्णले त्यसरी स्तनपान गर्दा गर्दै गर्दा गर्दै पुतनालाई असह्य भयो, भागी त्यहाँबाट अलिक पर गइसकेपछि उसको मायावी रूप सामुन्ने आयो, प्रकट भयो। प्रकट त स्तनपान गराउँदा गराउँदै गाह्रो भइसकिसकेपछि त्यो भयङ्कर राक्षसी रूप प्रकट त भइसकेको थियो, तर पनि तर पनि त्यहाँबाट भाग्दै जाने क्रममा अलिक पर पुगिसकेर धड्यामसँग त्यो राक्षसी रूप पुतनाको ढल्यो। भक्तवत्सल भगवानको जय होस्। ढलिसकेको छ अब। तर पनि भगवान अब राक्षसीलाई अब यसरी जो लड्नेवाला थिए राक्षसी त अब ढल्नेवाला थिए। त्यो समयमा हेर्नुहोस् भगवान पनि कति बुद्धिमानी हुनुहुन्छ, कुद्दै थिए अगाडिबाट तर ढली कता पछाडि। हेर्नुहोस् पछाडि भगवान कहाँ पर्नुभयो? पुतनाको छातीमाथि अथवा भुँडीमाथि। तर पुतना विशाल थिए अरे। हेर्नुहोस् त, गव्युति भनिन्छ दुई कोष। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, जुन यहाँ गव्युतिको कुरा आएको छ कि दुई कोषलाई तीन गव्युति अर्थात् 6 कोष यसरी भन्ने गरिन्छ। यहाँनिर दुई कोषको एक गव्युति भन्ने कुराहरू छ। ए यहाँ अलिकति मिस्टेक भयो, सरी, कि गव्युति भनेको दुई कोषलाई भनिन्छ। जस्तै दुई कोषलाई एक गव्युति भनिन्छ, अनि तीन गव्युति यानि कि 3 दुना 6 भयो नि त, 6 कोष, 6 कोषको त्यो भयङ्कर शरीर थियो अरे यहाँनिर यसरी भनिन्छ। र त्यो भयङ्कर शरीर हेर्नुहोस् त, अब यहाँनिर लगभग 3 किलोमिटरको एक कोष भन्ने कुराहरू छ। हेर्नुहोस् है, अब 6 तिया 18 किलोमिटर त्यत्रो ढाक्यो अरे क्या त्यो शरीरले भनिसकेपछि त कत्रो थियो होला। अब काहीँ काहीँ त यहाँ 10 कोषका कुराहरू पनि छन्। हेर्नुहोस्, त्यति परपरका चाहिँ बोट वृक्षहरू भाँचियो भन्ने कुराहरू पनि छ। हुन त अब 6 कोषको शरीर ढल्दाखेरि 10 कोष वरपरका बोट बिरुवाहरू चाहिँ रुखहरू भाँचिनु कुन ठुलो कुरो हो र? हावाले पनि भाँचिन्छ नि त्यत्रो शरीर, भयङ्कर शरीर धड्यामसँग लड्दाखेरि, होइन र? ल हेर्नुहोस्, त्यत्रो शरीर बजारियो, आवाज आयो ठुलो। त्यस पछाडि यशोदा माताले हेर्न निक्लनु भएको थियो बाहिर। हेर्दाखेरि कोक्रोमा नदेखिसकेपछि सबैजना गएका थिए कहाँ, खोज्दै खोज्दै जाँदै थिए। जाँदा जाँदै त्यो भयङ्कर शरीरलाई देखेका थिए र त्यहाँ लिस्नु लगाएर माथि चढियो र चढेर आफ्नो छोरालाई तल उतार्नुभयो यशोदा माताले र काखमा राखेर फेरि आफ्नो स्तनपान गराउन थाल्नुभयो यशोदा माताले। ओहो छोरा, ओहो बाबु, के भयो नि यस्तो, यो के भयो, कसरी यो राक्षसीको यो भुँडीमाथि तिमी आइपुग्यौ नि बाबु? भगवानले अब यहाँनिर केही पनि इसारा त गर्नु भएन, सानो हुनुहुन्छ नि त प्रभु त, होइन, सानो हुनुहुन्छ एकदम। तर पनि यशोदा मातालाई बल्ल बल्ल अब यहाँ साहस आयो, हे नारायण, बल्ल आज मेरो छोरो बाँच्यो। यो सबै कसको कृपा हो? यो सबै भगवानको कृपा हो। तर आज यो पुतनाको भुँडीमाथि चाहिँ, छातीमाथि चाहिँ मेरो छोरो कसरी पुग्यो त अरे? यहाँनिर अब सबैले छलफल गर्न थाले। हेर्नुहोस् है, सबैले आफ्नो बुद्धि लगाउन थाले, कसरी यो राक्षसी यहाँ आई, कसरी यो बालक यहाँ माथि आयो। सबैले आफ्नो बुद्धि लगाए। कसैले भने कि कहीँ न कहीँबाट यहाँनिर अब राक्षसी त मायावी हुन्छन्, यो राक्षसी मरी कसरी र भगवान यहाँ माथि आउनुभयो कसरी? राक्षसी मायावी भएका कारणले गर्दा पक्कै पनि यसकै मायाको कारण हुनुपर्दछ। र यो राक्षसी मरेको केले भन्दा पक्कै पनि यो कुद्दै थियो होला, भाग्दै थियो होला, भाग्दा भाग्दै ठेस लागि धड्यामसँग पछाडि, अब यत्रो ठुलो शरीर पछारिँदा त अब त्यसै पनि प्राण जाने भयो, पक्कै पनि त्यही कारणले यो मरेकी होला। कसैले यसो भन्न थालेछन्, अरूले फेरि उसको कुरा काटे, होइन होइन, ठक्कर खाएर त पक्कै पनि यत्रो शरीर नलड्नु पर्ने, मर्नु पर्ने, जहाँ ठक्कर लाग्छ बरु त्यही चाहिँ जस्तै ठेस लाग्यो भने पनि ढुङ्गामा ठेस लाग्यो भने त्यही ढुङ्गो उछिटिनु पर्ने, होइन, रुखमा ठेस लाग्यो भने रुखै उछिटिनु पर्ने, यत्रो शरीर त नमर्नु पर्ने हो। के भयो फेरि यो? फेरि ठेसै लगाएको भए त अगाडि धड्यामसँग पछारिनु पर्ने, अगाडि चाहिँ घोप्टो परेर, तर पछाडि उत्तार्नु परेको छ। के हो यस्तो यो? सबैले आफ्नो बुद्धि लगाइराखेका छन् हेर्नुहोस्, तर कसैले पनि यहाँ पत्ता लगाउन सकेका छैनन्। तर अब यशोदा माताले भने आफ्नो छोरालाई हृदयमा लगाउनु भएको छ, घरमा लिएर जानुभयो र गएर अब गाईको त्यो गौमूत्र हुन्छ नि, गौमूत्रले र अलिअलि गोबर राखेर त्यो गौमूत्रले नुहाइदिनु भएछ। कसलाई? आफ्नो छोरालाई। हेर्नुहोस् है, अब यसको धेरै ठुलो कारणहरू छ। जस्तै आफ्नो चाहिँ बालबच्चाहरूलाई कहीँ देशन सेसनहरू लागेको छ भने गौमूत्रले स्नान गराउनु, गौमूत्रको के अरे गाईको पुच्छरले चाहिँ यसरी झार्नु, यी कुराहरू पनि रहेका छन्। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, गोमूत्रेण स्नापयित्वा पुनर्गोरज सार्भकम यसरी भनिएको छ। छोरामाथि कोही सङ्कट आइपर्छ भने माताहरूलाई साह्रै चिन्ता हुन्छ आफ्ना छोराछोरीलाई। छोरा मात्रै होइन, छोरी पनि बराबर हो। हेर्नुहोस्, जस्तै अब यहाँनिर आफ्नो सन्तानमाथि कुनै पनि समस्या पर्छ भने सबैभन्दा पीर मातालाई हुन्छ। हेर्नुहोस् है, अब यहाँ गोमाताको पञ्चगव्यमा अपूर्व शक्ति पनि रहेको छ। पञ्चगव्य भनेर हामीले भन्ने गर्दछौँ नि, अचेल त हामीले घरमा यसो केही कार्य गरियो र पञ्चगव्य लिनु भन्यो भने पनि हामी त नाक ठिस्स गर्छौँ। हेर्नुहोस्, हुन त अब सरबजारको पञ्चगव्य अलिकति गाह्रो त गाह्रै पनि हुन्छ हुन चाहिँ, होइन? तर पनि शुद्ध गाउँको अथवा शुद्ध लोकल चाहिँ बाछी आदिको गौमूत्र हामीले त्यसलाई सेवन गरियो भने अब त्यसका त धेरै ठुला कुराहरू छन्। अब यहाँनिर के भन्ने होइन, कुरा त्यो हो। अब कतिले तुलसीको मञ्जरीलाई पनि चाहिँ एउटा शुद्ध हुने माध्यम बनाएर त्यसरी शुद्ध हुनुहुन्छ, तर पनि पञ्चगव्य हो सबैभन्दा ठुलो कुरा भनेको। हेर्नुहोस्, यहाँनिर यही आएको छ, पञ्चगव्यमा स्नान गर्नु र गौमूत्रले कपाल धुनु, चायाहरू जाने, कपाल कालो हुनेदेखि लिएर हरेक कुराहरू, अब यसका बारेमा धेरै रिसर्चहरू भएका छन् होइन। तर अब फेरि यहाँनिर अलिकति केही फाइदा छ भने केही बेफाइदाहरू पनि हुन्छ। धेरै त्यसलाई प्रयोग गरियो भने फेरि कपाल त्यसलाई कहिलेकाहीँ मात्रै प्रयोग गर्ने हो, दिनै पछि अब राम्रो हुने रहेछ भनेर दिनै पछि गर्न थाल्यो भने कपाल फुल्न पनि सक्छ फेरि छिटो। त्यसैले ती सबै कुराहरू पनि हुन्छन्, केही फाइदा छ भने केही बेफाइदा पनि हुन्छ, त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस्, अनि अब गौमूत्र पिउने कुराहरू, यी धेरै कुराहरू छन्। अब यहाँ अब नजोडौँ, अरू बेला हामीले कुनै समयमा प्रसङ्गवश आएका खण्डमा हामीले फेरि चर्चा गर्नेछौँ। अब यहाँ हेर्नुहोस्, यशोदा माताले अब के काम गर्नुभयो भने भगवान हुनुहुन्छ, भगवान उनै श्रीकृष्ण, भगवानको शान्तिका लागि भगवानकै नाम मन्त्रहरू पढेर गौ जुन पुच्छरले, गाईको पुच्छरले झार्दै हुनुहुन्छ। के भन्दै झार्दै हुनुहुन्छ? इन्द्रियाणि ऋषिकेश प्राण नारायणोवतु श्वेतदिवपति स्थितं मनोयोगेश्वरोवतु। भगवानको नामले आज भगवानलाई नै शान्ति। हेर्नुहोस् है कस्तो कुरा छ यहाँनिर। अब हो नि त, किनभने उहाँ त अहिले त भगवान त हुनुहुन्छ, तर मनुष्य रूपमा आउनु भएको छ। त त्यो काम केले गर्छ? भगवानको नामले नै गर्छ नि त। हेर्नुहोस्, अब ऋषिकेशले मेरो छोराको इन्द्रियहरूको रक्षा गर्नुहोस्। ऋषिकेश भनेको को? भगवान नै त हुनुहुन्छ नि उनी नारायण। नारायण प्रभुले प्राणको रक्षा गरिदिनुहोस्। गाईको पुच्छरले नि यसरी झार्दै, त्यो यहाँनिर एकदम राम्रो मन्त्र पनि छ श्रीमद् भागवत महापुराणमा। यो मन्त्र त धेरै काम लाग्ने मन्त्र हो, कोही बालबच्चाहरू बिरामी भयो भने प्रयोग गरिन्छ कि। आज भगवानको नामले भगवानको नाम नै भगवानको रक्षक बनिराखेको छ। 8वटा श्लोकमा एकदम मैयाले चाहिँ जो यशोदा माताले बाल रक्षक जुन कवच भनिन्छ यसलाई 8वटा श्लोकमा रहेको छ। यो पढ्दै पढ्दै यसरी पुच्छारले झार्नुभयो। उता नन्द बाबा पनि आइपुग्नु भयो। हेर्नुहोस् है प्यारो भक्त भागवत, नन्द बाबा आइपुग्नु भयो। ग्वालबालहरूले सुनाए, अरे बाबा तपाईँ कहाँ जानुभएको? मथुरातिर डुल्न जानुभयो, मथुरातिर जानुभयो, यता त गजब भयो। बाबा तपाईँको घरमा पुतना आएकी थिए, छोरालाई लिएर भागी छ। हामीले यही अनुमान गर्यौँ पक्कै पनि, किनभने यशोदा माताले एउटी अपरिचित स्त्रीलाई आफ्नो छोरा हेर्न लगाएर आफ्नो घरको काममा लाग्नु भएको थियो भनिसकेपछि त्यही नै पुतना हुनुपर्दछ, त्यसैले लिएर भागेकी हुनुपर्दछ। बाबा यो पुतना तपाईँको छोरालाई लिएर भागेकी थिए, तर भाग्न सकिनछे, उसले केही पनि गर्न सकिन। भगवानले जान्नुभयो, पुतनाको वध भयो। पक्कै पनि हामीलाई यस्तो लाग्दैछ, भगवानले रक्षा गर्नुभएको छ। यसरी यी सबै घटना परिघटना उपघटनाहरू नन्द बाबालाई सुनाए ग्वालबालहरूले। तर नन्द बाबाले भन्नुभयो, ओहो राम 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 राम, अब मैले सम्झेँ वसुदेव पक्कै पनि एक नम्बरको ज्योतिषी हुनुहुँदो रहेछ। उहाँले त भन्दै हुनुहुन्थ्यो मलाई, उहाँले त भन्दै हुनुहुन्थ्यो तपाईँ छिटो छिटो गएर घर जानुहोस् है, घरमा तपाईँको घरमा सङ्कट आउनेवाला छ। पक्कै पनि उहाँको भविष्यवाणी त सही निक्ल्यो। सङ्कटको कुरा जब मैले सुनेको थिएँ त्यस पछाडि दिनभरि मैले आफ्नो छोराको रक्षाका लागि नारायणको जप गर्दै गर्दै आएँ, नारायणको नाम जप्दै जप्दै आएँ, हे भगवान मेरो छोराको रक्षा गर्नुहोस्। आज नारायण नामको यत्रो चमत्कार भएछ। ल भगवानले रक्षा गर्नुभएछ त, जसरी पनि भगवानको नाम मैले जपेको थिएँ। यसरी नन्द बाबाले भन्न लाग्नुभयो। ब्रजवासीहरूले भने, बाबा पक्का तपाईँको भजनकै चमत्कार हुनुपर्दछ, नत्र त यत्रो विशाल काय भयो कि यो राक्षसी कसरी मर्थ्यो होला र? पक्कै पनि यो तपाईँकै भजनको यो प्रभाव हुनुपर्दछ, पक्कै पनि हो। हो नन्द बाबा, हजुरकै यो नामकै, हजुरले जपेको यो नामकै चमत्कारले गर्दा यस्तो भएको हुनुपर्दछ। सबैले यही भन्न थाले। अब हेर्नुहोस्, तर एकले भने अब फेरि मर्न त यो मरी, ल ठिकै छ, तर मथुरा र गोकुल जाने बाटो नै जाम भयो, अब यहाँ बाटै सबै ढाकियो त, अब के गर्ने? अब यत्रो पहाड जत्रो शरीर छ, अब यसको ठेगाना त लगाउनु पर्यो, के गर्ने अब? त नन्द बाबाले सबैलाई भन्नुभयो, अब एउटा काम गरौँ, सबैले बन्चरो ल्याऊ, काट्ने कुराहरू ल्याऊ, यसको अङ्ग टुक्रा टुक्रा पारेर यो वृक्षहरू जति पनि भाँचिएका छन् यिनीहरूलाई बटुलेर सुकेका सुकेका वृक्षहरू भेला पारेर थुपारेर अब यसको शरीर जलाउँ, नत्र त अब यहाँ समस्या हुन्छ भोलि। नन्द बाबाले यसै भन्नुभयो। त सबै मिलेर अब नन्द बाबाले जसो भन्नुहुन्थ्यो सबैले त्यही गर्थे। अब सबै मिलेर अब यहाँनिर त्यही कार्य गरियो। अब हेर्नुहोस्, जब यो पुतनाको शरीर डढाउन थालियो नि, त्यसबाट त सुगन्ध निक्लिएछ। ल हेर्नुहोस्, शरीर कसैको डढ्दाखेरि त त्यहाँबाट दुर्गन्ध निक्लिन्छ होइन र? तर पुतनाको शरीरबाट सुगन्ध निक्लियो। दैह मानस्य देहस्य धुमसा गुरु सौरभ। ल हेर्नुहोस् त, यस्तो सुवास निक्लिएछ कि सबै छक्क परे, होइन के हो यस्तो यो? परीक्षितले सोधे, महाराज पुतना जस्ती पापिनी दग्ध हुँदा यानि कि डढ्दाखेरि कहाँबाट सुगन्ध आयो त? यो त हुन नसक्ने कुरा भयो त। त सुखदेवजीले अगाडि गएर भन्नुहुन्छ, परीक्षित, अब यस पुतनालाई पापिनी कसले भन्ला र? कसले भन्छ अब पापिनी भनेर? अरे साक्षात् परमात्माले पुत्रको रूपमा जसको काखमा बसेर स्तनपान गर्नुभयो त्यो पापिनी कहनका लागि योग्य छ त? अह, छैन छैन। तर पनि धन्य धन्य प्रभुको लीला। ओहो, जुन पुतनामा एक पनि सद्गुण थिएन, यसको पुरा परिचय कस्तो थियो पुतनाको? पुतना लोक बालग्नि राक्षसी रुधिरासना जिगांसया पिहरै स्तनम दत्वा सद्गति। नाम नै कति नराम्रो हेर्नुहोस्, पुतना। अब के हो यो? बच्चाहरूलाई मार्नेवाली, खराब आचरणवाली, शुद्धता छँदै छैन, पवित्रता छँदै छैन, त्यस्ती को पुतना। बच्चाहरूलाई मार्दै सबै यो चाहिँ हिँड्ने गर्दथे। खानदान पनि यसको ठिक छैन, यानि कि कुल पनि के हो, राक्षसी कुल। आहार पनि कस्तो, रक्तपान गर्नेवाली। तर यस्ती पनि भगवानको सङ्गतले गर्दा भगवानप्रति प्रेम गर्नेवाली पनि थिइन, फेरि उल्टै भगवानलाई मार्नेवाली थिए, मार्ने भावले नै आएकी थिए। न काम राम्रो थियो, न आहार राम्रो थियो, न व्यवहार राम्रो थियो, न कुल राम्रो थियो, न केही थियो। तर पनि भगवानले कुन गुणले रिझेर यसलाई उद्धार गर्नुभयो त? कुन गुणमा भगवान रिझ्नुभयो र यसलाई उद्धार गर्नुभयो त? यसमा सोचनीय विषय छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, भगवानलाई कृपा गर्ने इच्छा भयो भने नि न भगवानले बहाना हेर्नुहुन्छ, न भगवानले केही हेर्नुहुन्छ, क्रोध हेर्नुहुन्छ, न स्वभाव हेर्नुहुन्छ, न केही हेर्नुहुन्छ। उहाँले त केही पनि हेर्नुहुन्न। भगवानको कृपा जब हुन्छ, भगवानले कृपा गर्ने बहानामा यहाँ जे पनि गर्नुहुन्छ, जसरी पनि कृपा वर्षाउनुहुन्छ। यसरी सुखदेवजीले भन्दै हुनुहुन्छ राजा परीक्षितलाई, राम्रो नराम्रो, ठिक बेठिक, यहाँनिर यताउता केही पनि भनिँदैन। काम यहाँ राम्रो भए पनि नराम्रो भए पनि भगवानसँगको जो भक्ति छ व्यक्तिको, त्यो भक्ति पुष्ट भयो भने भगवानले कृपा गर्नुभयो। ल हेर्नुहोस्, तर भगवानमा अन्तिममा चाहिँ जानु पर्यो, शरणमा जानु पर्यो नि, शरणमा जानु पर्यो। त अब के गरेकी थिए पुतनाले? हृदयमा लगाएकी थिए भगवानलाई, स्तनपान गराएकी थिए। त्यसैले भगवानले सोच्नुभयो म आमाकै गति प्रदान गर्दछु। त्यही भनेर आमा यशोदाकै समान गति प्रदान गरिदिनु भयो भगवानले। अब को पुतनालाई अभागी भन्छ र? अब कसले भन्छ? यस्तो दयालु कृपालु भगवानको शरणमा नजाने को होला अब?
पुतनाको अब यहाँनिर दोष भए पनि पुतनाको त्यो दोष सबै समाप्त भयो। अब यहाँनिर भनिन्छ कि प्यारा भक्त भागवतहरू, यो पुतनाभित्र भएको यो खराब सोच विचारहरू सबै भगवानले पान गरिदिनु भयो, यानि कि भगवानले लिइदिनु भयो र उसमा के आयो? सुगन्ध आयो। यसरी पनि भन्ने गरिन्छ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त्यसै कारणले गर्दा पुतनाको उद्धार भगवानले गर्नुभएको छ। सुगन्ध निक्लियो नि त उसलाई डराउँदाखेरि एकदम मग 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 वासना आयो। ल हेर्नुहोस् है, गनाएन। किन भन्दा भगवानले ऊमा भएको दुर्गुण जति सबै लिइदिनु भयो, सबै हरण गरिदिनु भयो, सबै क्षमा गरिदिनु भयो, सबै डढे र उसलाई भगवानले शुद्ध बनाइदिनु भएको छ, मुक्त पनि बनाइदिनु भयो, भगवानले सद्गति पनि प्रदान गरिदिनु भयो। भक्तवत्सल भगवानको जय होस्। यसरी पुतनाको उद्धार गर्नुभयो भगवानले। ब्रजवासीहरू पनि यहाँनिर छक्क परे सबै। तर अब हेर्नुहोस्, अब ब्रजमा बारम्बार उत्पात भइराखेको छ। जहाँ राम्रा व्यक्ति हुन्छन् नि, जहाँ अलिकति शालीन व्यक्ति हुन्छन्, अलिकति धार्मिक व्यक्ति हुन्छन् नि, तिनलाई फेरि कष्ट दिने व्यक्तिहरू उत्तिकै बढी हुन्छन्। हेर्नुहोस्, केही नराम्रो गर्नै पर्दैन, व्यक्तिहरू आफै खनिरहन्छन्। हामी सोच्छौँ नि, म दिनै पछि पूजा गर्छु, दिनै पछि भगवानको जप गर्छु, तर पनि मलाई दुःख छ भनेर हामीले सोच्दछौँ। हेर्नुहोस्, भगवान्ले हाम्रो रक्षा त जसरी पनि गर्नुहुन्छ, त्यसमा त कुनै दुई मत नै छैन। तर यहाँनिर समस्या चाहिँ के हुन्छ भने, जो अलिकति राम्रो सत्मार्गमा हिँडेको छ नि, त्यसैलाई चाहिँ खुट्टा तान्ने प्रयत्न गर्छन् क्या अरूले। अलिकति धार्मिक व्यक्ति भयो, कोही व्यक्तिले भेट्यो भने यो त सोझो छ भन्छन्, ल धार्मिक व्यक्ति सोझो छ भन्छन्, ल के को सोझो देख्यो उसले? हेर्नुहोस्, के भगवानको पूजा गर्नु, भगवानप्रति भक्ति गर्नु के त्यो सोझोपन हो त? होइन। तर व्यक्तिको त्यो बुद्धि, जसको बुद्धि त्यस्तो भएको छ नि, जसले त्यो सोच्दैछ नि, ऊ चाहिँ महाको सोझो हो। फेरि हामीले त्यो बुझ्नुपर्दछ। हेर्नुहोस्, त्यसैले यहाँनिर भगवानको जो गुणानुवाद आदिलाई हामीले श्रवण गर्छौँ, भगवानप्रति हामी जोडिने प्रयत्न गर्छौँ, यो हाम्रा लागि भाग्योदयको बाटो हो, यो हाम्रा लागि एकदम सुनौलो अवसर हो। यसलाई हामीले पक्कै पनि छोड्दैनौँ र छोडेका छैनौँ। यसरी अब पुतनाको उद्धार भयो। प्यारा भक्त भागवतहरू, सबैभन्दा अगाडि भगवानले पुतनाको उद्धार गर्नुभएको छ। हेर्नुहोस् त, पुतनाको उद्धार गर्नुभयो। अब अगाडि गएर यहाँनिर सकट भञ्जन आदिको कथाहरू आइरहेको छ। प्यारा भक्त भागवतहरू, अब भगवानका यहाँ विविध लीलाहरू छन् है, हामीले सुन्दै जाउँ। अब यो पावन समय पनि छ अझ होइन, हामीले पावन समयमा देवीका गानहरू पनि सुन्छौँ, देवीका चाहिँ हामीले महिमाहरू पनि सुन्छौँ, भगवानका महिमाहरू पनि सुन्छौँ। यहाँनिर भगवानले भन्नुभयो नि अगाडि, तिमी अब दुर्गा मैया हुनेछौ, यशोदा मैया, नवरात्रिमा तिमी पुजिनेछौ। भगवानले यहाँनिर अगाडि भन्नुभएको थियो, हामीले श्रवण गरेका थियौँ नि। उहाँ चाहिँ भगवानलाई जो भगवान शङ्कर्षण जो हुनुहुन्थ्यो, उहाँ आउनुभएको थियो सातौँ गर्भको रूपमा। उहाँलाई रोहिणीको गर्भमा स्थानान्तरण गराउनका लागि भगवानले अराउनु भएको थियो, योगमाया तपाईँ जानुहोस्, तपाईँले नै त्यो कार्य गर्न सक्नुहुन्छ, गर्भ चाहिँ सारिदिनुहोस्, यसरी भगवानले भन्नुभएको थियो। योगमायाले पनि त्यही गरिन् र यता यशोदा माताको चाहिँ छोरी बनेर उहाँ आउनुभयो, तर यहाँनिर साटफेट भएको थियो। हामीले त्यो कथा सुनिसकेका छौँ। देवकी माताको छोरालाई यशोदा माताकोमा राखेर यशोदा माताकोमा प्रसुति गृहमा भएकी छोरीलाई लिएर वसुदेवजीले आउनुभएको थियो, होइन त? अनि तिनै जगजननी दुर्गा मातालाई भगवानले भन्नुभएको थियो कि नवरात्रिमा तिम्रो धुमधाम पूजा हुनेछ। अझ चैत्रको नवरात्रि र यो शारदीय नवरात्रि त नि कति महत्त्वपूर्ण छ प्यारा भक्त भागवतहरू, कति महत्त्वपूर्ण। यो हामीमा चाहिँ यो कलियुगमा अझ के पनि भनिन्छ भने, जस्तै यो बाह्रही मिरियामा अथवा विभिन्न ग्रन्थहरूमा भनिएको छ यो कुराहरू कि विभिन्न उल्काहरू नाश गर्नु छ, विभिन्न समस्याहरू घरमा सङ्कट छ, विभिन्न तालमेल मिलेको छैन, घरमा नेगेटिभ ऊर्जाले वास गरेको छ, विभिन्न समस्या छ भने हामीले दुर्गा सप्तशती चण्डी पाठ गर्नुपर्दछ अनि हामीले घरमा रुद्री लगाउनु पर्दछ। त्यसो गरियो भने हाम्रा सारा अनिष्टहरू नाश भएर जान्छ। व्यक्तिको यहाँनिर मृत्यु समेतलाई टार्न सकिन्छ कि महाकाल शनि मृत्युञ्जयको जपले त। हेर्नुहोस्, त्यस्तो महान महान मन्त्रहरू रहेका छन्, तन्त्रहरू रहेका छन्, जसले भगवान सबैभन्दा छिटो प्रसन्न बन्नुहुन्छ। अझ यो कलियुगमा त तन्त्र साधनाको धेरै ठुलो महत्त्व। फेरि हेर्नुहोस् त प्यारा भक्त भागवतहरू, जस्तै कसैलाई टाउको दुखो, कसैलाई भुँडी दुखो, कसैलाई केही भयो भने पनि यो जुन चण्डीका मन्त्रहरू छन् नि, यसको त धेरै ठुलो महत्त्व छ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, हामीले प्रयोग गर्ने पनि यो चण्डीको मन्त्र, वेदको मन्त्र त हो नि। अब हामी काम्ने होइन, ढ्याङ्ग्रो ठोक्ने होइन, हामीले के गर्ने हो, यही वेदको मन्त्रबाट, चण्डीको मन्त्रबाट यसो टाउको दुखेको केही भएकोलाई यसो फुक्दाखेरि खोइ ठिक भइरहेको छ सबैलाई। हेर्नुहोस्, त्यसले अलिकति साधना चाहिँ चाहिन्छ, फेरि अलिकति आफूमा साधना चाहिन्छ, भक्ति चाहिन्छ, विश्वास चाहिन्छ, आस्था चाहिन्छ, श्रद्धा चाहिन्छ। सबै भयो भने हाम्रो कल्याण अवश्य पनि हुन्छ। अब यहाँनिर अगाडि सकट भञ्जनको कथा आएको छ। हामीले भोलिको कथा प्रसङ्गमा अब यहाँ सकट भञ्जनदेखि अगाडिको कथाहरू श्रवण गर्नेछौँ। आजको भागबाट म टिका पौडेललाई बिदा दिनुहोस्। जय श्री राधे।